नमस्कार, कार्यक्रम हाम्रो वडा राम्रो वडामा तपाईलाई स्वागत छ। म शारदा पुनमगर। यो कार्यक्रम तपाई रेडियो पाइला एफएम 91.6 मेगाहर्जमा हप्ताको आइतबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले चाहेको बेला रेडियो हाम्रो पाइलाको युट्युब च्यानल पाइला एपमा पनि सुन्न सक्नुहुनेछ भने यसबाहेक इन्टरनेट हाम्रो पात्रो, नेपाली पात्रो र नेपाली एपमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम जाजरकोटमा रहेका स्थानीय तहहरू, विशेष गरी वडा स्तरका गतिविधिहरू, वडाका परिचय, वडाका धार्मिक स्थल, पर्यटकीय स्थलबारे जानकारी तथा स्थानीय तह र वडा सम्बन्धी प्रशासनिक कार्यहरू, जिल्लाका गतिविधिहरू जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार पारेको हो। अबको आधा घण्टा कार्यक्रमसँगै रहनुहोस्। आदरणीय श्रोता, हामी हाम्रो वडा राम्रो वडाको पाँचौं अङ्कमा आइसकेका छौँ। यस अङ्कमा एक वर्षका उपलब्धिहरू, विकास निर्माणका कामहरू, प्रशासनिक सेवा प्रवाह, शिक्षा स्वास्थ्य पूर्वाधार विकासका उपलब्धिहरू लगायतका कामको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। सुनौ आजका गतिविधिहरू।
अब अहिले हामीले एक वर्षभित्र गरेका कामहरू, पूर्वाधारका कामहरूमध्ये जुन हाम्रो विजय मावि काफलचौरको भवन निर्माण हुँदैछ अनि त्यसको सम्पन्न भएको छैन, क्रमिक रूपले हुँदैछ त्यो। अनि त्यसपछि गएर यो एउटा त्यहाँको हाम्रो वडा कार्यालयको घेराबारको काम सम्पन्न भयो। अनि त्यसपछि हाम्रो साल्टागुरा टोल भन्ने काप्री भन्ने ठाउँमा एउटा बाटो, मोटर बाटोको ट्र्याक ओपन भयो। अनि त्यसपछि एउटा साल्टागुरामा नै मोटर बाटोको बिच गाउँमा मोटर बाटो ट्र्याक ओपन सम्पन्न भयो। र काप्रीको खानेपानीको कुलोको काम त्यो पनि अहिले सम्पन्न हुँदैछ, काम चलिरहेको छ त्यहाँ पनि। त्यसपछि हाम्रो छिप्राना टोलमा पोखरी निर्माण सम्पन्न भइसक्यो। अनि इबरमा पनि त्यहाँको पोखरी निर्माण, 3वटा पोखरीहरू निर्माण भए, एउटा खोप केन्द्र पनि निर्माण भयो। यसरी नै अब स्वास्थ्यको लागि अहिले हाम्रो टोयलेटको असुविधा थियो, त्यसमा एउटा मात्रै टोयलेट भए हुनाले अर्को टोयलेट अब सेवाग्राहीहरूको लागि सेवा पुगोस् भन्ने तरिकाले अनि टोयलेट त्यहाँ निर्माण हुँदैछ। अवस्था अब निर्माणाधीन अवस्थामा छ। यस्तै यस्तै पूर्वाधारहरूका कामहरू यो वर्ष सञ्चालन भएका छन्। भूकम्पको बारेमा कुरा गर्नुपर्दा अब टहराहरू त सबै अब सम्पन्न भए, अहिले अब 2-3 वर्ष भइसक्यो भूकम्प गएको, अब पुनर्निर्माणका कामहरू अब सञ्चालनमै आएका छैनन्। अब यो सञ्चालनमा छिटो ल्याउनु पर्ने अहिलेको सरकारको लाई भन्न चाहन्छु। अब टहरामा नै बसिराखेका छन् जति भूकम्प पीडितहरू हुन्, उनीहरूलाई अब पुनर्निर्माणको सुव्यवस्था गरिदिएपछि राम्रो हुने थियो भन्ने लाग्छ। यस्तै यस्तै।
धन्यवाद सर। यी गतिविधि सुनेर तपाईले वडामा भइराखेका कामकाजको बारेमा जानकारी पाउनुभयो होला। अब वडा कार्यालयबाट सेवा लिएर जाँदै गरेका केही नागरिकका आवाज सुनौ है।
मैले पाउने सेवा सुविधाहरू पाएकै त्यो मैले काम परे अनुसारले त्यति अब नराम्रो त भएन, अब सहजै हिसाबले पाएँ। बाँकी दिनका कुराहरू म भन्न सक्दिनँ, त्यो पछिका दिनले जनाउनेछ। बरु बाँकी दिनलाई पनि त हाम्रो वडा कार्यालयका वडा प्रतिनिधिले सेवा दिनुहुनेछ भन्ने अब आशा।
अहिलेसम्म त अब भूकम्पको टाइममा पनि अलिअलि केही अब अलिअलि दिने काम गरेकै हुन्, टहरा सहरा बनाएकै हौँ, राम्रै भएकै हो। अब आउने काममा के के हुने हो, कस्तो हुने हो, कहिले दिने हुन्, के गर्ने हुन्, अहिलेसम्म यस्तै छ। अहिले 3 वर्ष भइसक्यो, अहिलेसम्म केही थाहा थिती छैन। सरकारले यसै आन्दोलन गर्दैछ, झगडा गर्दैछ, कल गर्दैछ। अब अहिलेको प्रधानमन्त्रीले के गर्ने हुन्, के हात साथ दिएपछि अब राम्रै होला। सकेसम्म अब घरको लागि जुन दिएपछि झनै राम्रो छ। अब हामी सबै सेवा सुविधा गर्नु पर्यो हामी जनतालाई।
अनि भूकम्प पीडितहरूलाई अनि घरहरू पुनर्निर्माण घरहरू परिरहेको छैनन्, टहरामा बसिरहेछौँ हामी। अनि त्यही भएर अबदेखिको दिनहरूलाई राम्रो सुधार हुँदै जाओस् भन्ने कामना गर्दछौँ।
अध्यक्षज्यूको कार्यकालमा उहाँले गर्नुभएको कुरा अब बाटोघाटो, खानेपानी, हाम्रो पोखरा के अरे त्यो मुन्कालो थान, त्यो थान पनि बनाउनु भयो, घाइते हालेर। यो अब बाटोको निर्माण पनि अब धेरै ठाउँ हाल्नुभयो, खानेपानी गर्नुभएकै छ। अझै पनि गर्ने उसमा हुनुहुन्छ। अझै पनि अब उहाँको अब एक वर्ष कार्यकालमा उहाँले गर्ने हुनुहुन्छ भन्ने हामीलाई आश पनि छ।
सेवा सुविधा त ठिकै छन्, तर पनि विकास निर्माणको कामहरूमा केही ढिलासुस्ती छ अनि भनेजस्तो परिणाम आउन सकेको छैन। यसमा केही सुधार भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
अहिलेसम्म हाम्रो वडा कार्यालय जो सेवा सुविधा राम्रै दिइरहेका छन्। वडा अध्यक्ष लगायत कर्मचारीहरूले सेवा सुविधा राम्रै दिएका छन्। त्यति नराम्रो कुनै पनि देखिँदैन। सन्तुष्टि छौँ हामी त। अब कतिपय चित्त नबुझ्दा सुन्छ होला, तर सेवा सुविधा राम्रै पाएका छन्।
यी आवाज सुनिसकेपछि तपाईहरूले वडाका नागरिकका मनोभावना बुझ्नुभयो होला। भूकम्प पछिको पुनर्निर्माणको कार्य ढिलो भइरहेको छ। स्थानीय अझै अस्थायी टिनको टहरामा बस्न बाध्य छन्। हामी भेरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लालबहादुर चन्दसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामीले वडामा भइराखेका विकास निर्माणका कामहरू, अहिलेको अवस्था के छ, प्रशासनिक सेवा प्रवाहको काम, शिक्षा स्वास्थ्यको अवस्था, पुनर्निर्माणको प्रगति, आगामी योजनाबारे कुराकानी गरेका छौँ। आउनुहोस् सुनौ यो विशेष कुराकानी।
के छ काम कसरी गर्दै हुनुहुन्छ वडामा?
वडाको काम क्रमिक रूपले अब पूर्वाधारहरूका कामहरू पनि बढिरहेका छन्, भइराखेका छन् भनौँ, केही अब हुँदैछन्। अहिले खानेपानी एक घर एक धारा भनेर एउटा नौमुले काफलचौर सुस्वाद्वारा खानेपानी सम्पन्न हुँदैछ। खानेपानीतिर, खानेपानी सरसफाइतिर।
हजुर
अब शिक्षाहरूको लागि पनि अब पूर्वाधारका कामहरू, भवनहरू बनिसकेको देखिन्छ। त्यहाँको गतिविधिमा अब पढाइको लागि अलि सबै ठाउँबाट, सबै अब निकायबाट अब त्यहाँको पढाइलाई राम्रो बनाउनुपर्छ, केही भरुवा गर्नुपर्छ भन्ने अब भनाइ छ हाम्रो।
हजुर। वडामा कति सेवाग्राही आउने गरेका छन् अहिले?
दैनिक अब यसको कुनै दिन धेरै चाप पर्छ, दैनिक एक दिनमा तपाईँको 40-50 जना पनि आउने हुन्छ, कसै दिन कोही दिन कमै हुन्छ, अब 10-8 जना, 5-6 जना, 10-20 जना त्यसरी त्यसरी आउने सेवाग्राहीहरूको त्यो छ।
हजुर हजुर। अहिले त अब यो भूकम्प गएको पनि धेरै समय भइसक्यो, अनि पुनर्निर्माणको कुरा पनि आउँछ होला। यो कहिले हुन्छ के हुन्छ भन्ने कुरा लिएर आउनुहुन्छ होला। गुनासोहरू कस्ता कस्ता गुनासोहरू लिएर आउनुहुन्छ सेवाग्राही?
अब मेरो वडाको लागि हेर्नुपर्दा अब पुनर्निर्माणको अहिले 2 वर्ष भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि किन हामीलाई यहाँ पुनर्निर्माण हुँदैन, दिइँदैन भन्ने एकातिर छ। अर्कोतिर जुन डिडिए गर्दाखेरि जसका घरहरू भत्किएका छैनन् अनि तिनीहरूको केही लिस्टमा आउने गरेको छ। जसका घरहरू भत्किएका छन् अनि तिनीहरूको पुनर्निर्माणको उसमा डिडिएमा आएका छैनन्। अनि त्यो भए हुनाले उहाँहरूले धेरै गुनासोहरू हाम्रो किन छुट्यो, कसरी छुट्याइयो, राज्यद्वारा यसको अलि निगरानी गरेर हामीलाई अब पुनः डिडिए गरेर हामीलाई पुनर्निर्माण दिनु पर्यो भनेर यस्ता यस्ता कुराहरू ल्याएर आउने गर्नुहुन्छ।
वडामा कर्मचारीहरूलाई काम गर्न गाह्रो सजिलो अप्ठ्यारो के कति छ? कर्मचारी कतिजना हुनुहुन्छ? कसरी काम गर्दै हुनुहुन्छ?
मेरो वडामा एकजना सचिव, एकजना कार्यालय सहयोगीमा अनि त्यसपछि गएर एकजना प्राविधिक गरेर लगायत 4 जना छौँ। हाम्रो वडामा अहिलेसम्म कार्य भनौँ कामकाजहरू राम्रै छ, चलेकै छ, राम्रो भएको अब सचिवले पनि राम्रै काम गरिराखेका छन्। अब प्राविधिक पनि राम्रै काम, अब जहाँ भनौँ उसलाई बोलाइन्छ, खटाइन्छ, त्यहाँ राम्रो काम गरेको देखिन्छ। अब कार्यालय सहयोगी पनि अब उसले पनि टाइममै अब कोठाहरू खोल्ने, सरसफाइ गर्ने गरिराखेका छन्। राम्रै छ अहिले, खासै त्यस्तो छैन।
हजुरको वडामा विकास निर्माणका कामकाजहरू कतिको भइरहेको छ, के कस्तो छ?
खानेपानी सरसफाइतिर खानेपानीका कामहरू भइराखेका छन्। नौमुली काफलचौर भन्ने खानेपानी एक घर एक धारा 1 करोड श्रमदान लगायत 1 करोड 31 लाख कतिको त्यो काम सम्पन्न हुन लागिसकेको छ। जेठमा पानीका धारामा पानी झार्ने भन्ने कुरा छ। अनि त्यसपछि बाटोघाटोको कुरोमा अब साल्टाकोरामा दुईवटा बाटा, एउटा काभ्री एउटा माझटोल, दुईवटा बाटोको ट्र्याक ओपन भएका छन्। छिप्यानामा यसको यो पोखरी सिँचाइको लागि पोखरी निर्माण भइसकेको छ। इबरमा एउटा बाटो ट्र्याक ओपन भयो। अनि त्यसपछि गएर एउटा कृषि सङ्कलन केन्द्र निर्माण भइसक्यो। अनि खानेपानी पनि त्यहाँ आटा छरीदेखि आटा भन्ने एउटा खानेपानी सञ्चालन हुँदैछ।
हजुर।
यस्ता यस्ता कामहरू भइराखेका छन्।
नागरिकलाई सेवा लिन कतिको सजिलो अप्ठ्यारो होला छ, केही सोच्नु भएको छ कि नयाँ योजना केही बनाउनु भएको छ कि के छ?
नागरिकहरूको लागि सेवा अहिले त अब हाम्रो वडा कार्यालय पनि सेन्टरमा भएको हुँदा तल जति टाढा छ मटेला र पर स्याउलीको लागि अलि धेरै टाढा पर्छ, तर सेन्टर त्यही भएको हुनाले काफलचौरमा नै वडा कार्यालय छ। र उहाँहरूको लागि अब मैले गर्नुपर्ने सेवाहरू केही त कार्यालयमै नै बसेर गर्छु, केही त अब आएर खलङ्गा बसेर पनि उनीहरूको कामहरू गर्ने, त्यसरी गरिराखेका छौँ।
हजुर। कस्तो प्रकारका सेवाग्राहीहरू आउनुहुन्छ?
हाम्रो वडामा 5 नम्बरको काफलचौरमा वडा कार्यालय भएको हुँदा उहाँहरूले अब नागरिकताको लागि हामी वडा कार्यालय नै जानुपर्ने हुन्छ। अब नागरिकता लिनु पर्यो, उहाँहरूले अन्य विविध किसिमका सिफारिसहरू लिनु पर्यो। उहाँहरूको विवाह दर्ता, बसाइ सराई, अब जन्म दर्ता, मृत्यु दर्ता, यसरी नै सिफारिसहरू लिने आउनुहुन्छ।
हजुर। अनि वडामा सुरक्षा भत्ता वितरण पारदर्शी बनाउन सजिलो अप्ठ्यारो के कस्तो छ, कसरी भइरहेको छ?
वडाको अवस्था हेर्दा अब यो भत्ता, सुरक्षा भत्ता चाहिँ खास सेवाग्राहीले खोजेको वडामा नै वितरण गरिदिएको भए राम्रो हुने थियो भन्ने कुराहरू गर्नुहुन्छ। अब ब्याङ्क धाउनु पर्ने, ब्याङ्क आएर लिनु उहाँलाई अरूले 12,000 रुपियाँ पाउनुहुन्छ भने 3 महिनामा उहाँहरूको 1000-2000 रुपियाँ बाटोमा नै खर्च भइहाल्छ यातायातले। त्यसको कारणले गर्दाखेरि उहाँहरूले वडा कार्यालयमा नै भत्ता, सुरक्षा भत्ता वितरण गरिदिएको भए राम्रो हुनेछ भन्ने कुरा गर्नुहुन्छ। यसरी
हजुर। महिला, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरूको लागि कुनै कार्यक्रम केही छन् कि वडामा?
महिला, बालबालिका, अपाङ्गहरूको लागि हाम्रो यो विभिन्न किसिमका सङ्घ संस्थाहरू जस्तै त पाँच तारा युवा संरक्षण मञ्च, त्यसपछि भेरी नगरपालिकाको बालबालिका सम्बन्धी काम गर्ने हाम्रो सरहरूले त्यहाँ गएर अब बालबालिका सम्बन्धी, अब अपाङ्ग सम्बन्धी हरेक दिन अब बिचमा टोल टोलमा गएर कहिले वडा कार्यालयमा आएर त्यसरी एउटा उहाँहरूलाई तालिम गराउने, उहाँहरूलाई कुनै अब राहत वितरण गर्ने, यस्ता यस्ता कामहरू भइराखेका छन्।
हजुर। विपद व्यवस्थापन, भूकम्प, बाढी पहिरो यस्ताको लागि यो विपदको केही तयारी गर्नुभएको छ कि वडाबाट?
विपद व्यवस्थापनको लागि पूर्व तयारी, विपद पूर्व तयारीका सामानहरू नगरपालिकाद्वारा वडा वडाहरूमा बाँडिराखेका छन्। अब विपद परेमा तिनी चिजहरू, औजारहरू लिएर अब त्यसलाई समाधान गर्ने अब भनेर अनि टोल टोलमा विपद सम्बन्धी समिति पनि बनाइएको छ।
हजुर।
अब यसरी नै जहाँ काहीँ त्यस्तो विपद पर्दा त्यो टिम गएर त्यसलाई त्यो काम लाई अलि सजिलो बनाउने कुरा गर्दैछ।
वडामा टिमको हजुरको वडा अध्यक्ष सदस्यहरूको समन्वय सहकार्य सजिलो अप्ठ्यारो सल्लाह कामकाजमा कतिको?
मेरो वडामा वडा अध्यक्ष वडा सदस्य 4 जना लगायत वडा अध्यक्ष लगायत 5 जना राम्रो सम्बन्ध छ, राम्रो छ। अब उहाँहरू हामी कुनै मिटिङ गर्दा, बैठक गर्दा, कुनै काम गर्दा हामी सरसल्लाहद्वारा नै सबै काम सम्पन्न हुन्छ हाम्रो।
हजुर। पर्यटन विकासको सम्भावना कतिको छ, के छ त्यहाँ हजुरको 5 नम्बर वडातिर?
पर्यटनको लागि हाम्रो 5 नम्बरको लागि अब काफलचौर चोर्ती बिसाउन भन्ने ठाउँ छ। त्यहाँ जगदीपुर बाइघट्टबाट काफलचौर चोर्ती बिसाउन एक किसिमको त्यो बाटो राम्रो बनिदिएको भए र मोटर बाटो पनि जाजरकोट यो खलङ्गा बोहरादेखि 0 पोइन्टदेखि सिटिबिटी हुँदै उता मेलटाकुरी रोड पिच रोड भइदिएको भए, मटेलादेखि काफलचौर पिच रोड भइदिएको भए त्यहाँको पर्यटनको लागि सजिलो हुने र त्यहाँका जनताहरूको लागि पनि अब आवत जावत गर्न धेरै सजिलो हुने थियो भन्ने लाग्छ।
हजुर। समग्र जिल्लाको विकास निर्माणको कामकाजका लागि वडाबाट खेलेका केही भूमिकाहरू छ कि?
समग्र जिल्लाको लागि हामीले खेलेका भूमिकाहरूमध्येमा अब रारा राजमार्गलाई, जुन रारा राजमार्ग छ हाम्रो, यसलाई अलि छिटो छरितो यसलाई पिच रोड बनाएर रारासम्म पुगाउनको लागि त्यहाँको ठेकादारलाई अलि दबाब गरेर छिटो गराउनु पर्यो, छिटो छरितो गर्नु पर्यो भनेर यस्ता यस्ता कुराहरूमा हामीले मौखिक या लिखित पनि गरेर दिएका गर्ने गरेका छौँ।
हजुर। हजुरको वडामा भएका गतिविधिहरू जानकारी दिनको लागि सञ्चार माध्यमहरूसँग कतिको समन्वय सहकार्य गर्नुभएको छ यहाँहरूले?
हाम्रो त्यस्तो खासै त्यस्तो गरेको देखिँदैन। अहिले हजुरको यो पाइला के नि हजुरको यो पाइला एफएम हो, पाइला एफएमद्वारा नै हजुरहरूसँग पहिला पनि एक वर्ष अगाडि हजुरले नै यसरी मलाई बोल्न दिनुभएको हो।
पाइला हजुर। हजुर।
अहिले पनि अब हजुरले यो पाइला एफएमद्वारा प्रसारण गर्ने कार्यक्रममा सहभागी बनाउनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
अनि यो मिडियाहरूको भूमिका कस्तो हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब सबै मिडियाहरू एकै हुन्छन् भन्ने त लाग्दैन मलाई। कोही केही मिडियाहरूले अब जथाभावी अब लेख्ने र अब उता प्रसारण गर्ने अब नभएको कुरा पनि प्रसारण गर्न देखिएको छ। र केही अब राम्रो भनौँ मिडियाहरूको लागि उनीहरूले सही ठिक सत्य साँचो लेख्ने गरेको पाइन्छ र उहाँहरूले यसरी सही सत्य कुरा लेखिदिनु भयो भने धेरै नै आभारी छौँ हामी। अब सबै जनताहरूले पनि राम्रोसँग बुझ्न पाउनेछन्, देख्न पाउनेछन्। अहिले अब फेसबुक सञ्जाल हरेक कुरामा छ, यसमा सत्य कुरा लेख्न पर्ने देख्छु।
हजुर। अब हामी अन्तिम कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ। अब आगामी योजनाहरू कस्ता बनाउनु भएको छ, नयाँ प्लानहरू के छ?
अहिले आगामी योजनाहरूमा हामीले सबैभन्दा प्रमुख पूर्वाधारको विषयमा लिँदा अब खेती उत्पादन, कृषिलाई कसरी उत्पादन गर्ने र पानीलाई सदुपयोग कसरी सदुपयोग गर्ने भन्ने कुरा त्यसलाई सबभन्दा पहिलो प्राथमिकता त्यसलाई दिएका छौँ। दोस्रोमा बाटो, ती बाटाहरूलाई पिचतिर ग्राभेलतिर लिनुपर्छ भन्नेतिर गएका छौँ। अब विद्यालयको तर्फ लगभग लगभग पूर्वाधारहरूका काम सम्पन्न भइसकेको देखिन्छ हाम्रो वडामा।
हजुर।
अब त्यहाँ शिक्षकहरूलाई कसरी धेरैभन्दा धेरै सेवामूलक बनाउन सकिन्छ त्यतातिर ध्यान दिने।
बत्ती के छ हजुरको वडामा बत्तीको?
मेरो वडामा बत्ती त अहिले सबै ठाउँ पुगिसकेको छ। त्यहाँको बत्तीको अवस्था हेर्दा 4-6 घरलाई मात्रै बाँकी छ। धेरै जसो बत्ती पुगेको छ बत्तीको। अब इन्टरनेट नेटको लागि भने त्यहाँ पुगेको छैन, नेटको लागि व्यवस्था गर्नुपर्ने
हजुरलाई आफ्नो मनमा लागेको कुरा र वडामा भएका केही नयाँ कुराहरू, कामहरू सुनाउने, यसरी केही भन्न मन लागेको कुरा हुनसक्छ। अन्तिम अन्तिम बसाइमा छौँ, अन्तिम भन्नुपर्छ, के छ?
अब मलाई लागेको सबैभन्दा अब 2080 साल कार्तिक 17 गते गएको भूकम्पको बारेमा सबैभन्दा सरकारद्वारा अहिले त्यसलाई नै पहिलो प्राथमिकता दिएर ध्यान दिएर अब कैयौँ पानी झरी सहेर आए, कैयौँ अब चिसोमा कठङ्ग्रिए बुढाबुढी बच्चादेखि लिएर सबैलाई अब रोगले च्याप्ने अवस्था आयो। यसरी यसलाई धेरै नलम्ब्याएर छिटोभन्दा छिटो यहाँको जाजरकोटको भूकम्प पीडितहरूलाई जाजरकोटको सुर्खेत यो जाजरकोट, चौरजारी, रुकुम पश्चिम, सल्यान जति छन् योलाई पुनर्निर्माणको लागि सरकारले छिटोभन्दा छिटो अगाडि काम बढाइदियोस् भन्ने लाग्छ। र अरू जति जुन विकास गर्ने क्रममा बाटाघाटाहरू जस्तै साना साना ट्र्याक ओपन गर्नुभन्दा जुन बाटाहरू ट्र्याक ओपन भइसकेका छन् तिनी बाटाहरूलाई छिटोभन्दा छिटो पिच ग्राभेल गर्नेतिर यो सरकारले ध्यान दियो भनेपछि विद्यालयमा पनि शिक्षकहरूको ले राम्रो तरिकाले पढाउँदैनन् भनेपछि कुन संस्था शिक्षकलाई हेर्ने संस्था अब समन्वय शिक्षा समन्वयदेखि लिएर माथि सम्मकोले त्यसलाई अलि निगरानी राखेर अब शिक्षा सम्बन्धी अलि राम्रो तरिकाले ध्यान दियोस् भन्ने मलाई त्यस्तो जस्तो लाग्छ।
यो कुराकानीबाट तपाईले वडामा भए गरेका कामकाजबारे चुनौती, सम्भावना, महत्त्वपूर्ण कुरा जानकारी लिनुभयो भन्ने विश्वास लिएका छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँका मनमा लागेका केही प्रश्न जिज्ञासा भए 9847745356 र स्टुडियोको टेलिफोन नम्बर 089430157मा सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। लौ त श्रोता महानुभावहरू, यिनै जानकारीमूलक सामग्रीसँगै आजको लागि हाम्रो वडा राम्रो वडाको निर्धारित समय सकिनै लाग्यो। हामी अर्को अङ्क यसै दिन, यसै बार, यसै समयमा आउने नै छौँ नयाँ विषयवस्तुका साथमा। तबसम्मका लागि भेरी नगरपालिका र वडा कार्यालयका पदाधिकारीहरू लगायत कार्यक्रम उत्पादन टिम सबैलाई धन्यवाद। प्राविधिक प्रेम विशीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शारदा पुन मगर पनि आजका लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।